सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। कैलाली, कञ्चनपुर र बाग्लुङका क्वारेन्टाइनमा रहेका सबैको तथा चैत्र महिनामा बाहिरबाट नेपाल प्रवेश गरेका सबैको र्यापिड टेस्टबाट कोरोना भाइरसको परीक्षण गरिने। मन्त्रिपरिषदको निर्देशन अनुसार स्वास्थ्य मन्त्रालयद्वारा तिनै जिल्लामा सोमबार टोली पठाउने निर्णय। खरीपाटीको क्वारेन्टाइनमा रहेका सबै 94 जनाको कोरोना भाइरसको नमुना परीक्षण नेगेटिभ आएको पुष्टि। सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि गत चैत्र 9 गते नेपाल आएका उनीहरूलाई राखिएको थियो भक्तपुरको खरीपाटी स्थित क्वारेन्टाइनमा। आइतबारसम्म राष्ट्रिय प्रयोगशालामा 1529 वटा नमुना परीक्षण। काठमाडौँ बाहिर काभ्रे, पोखरा, जनकपुर, सुर्खेत, हेटौडा र धनगढीमा परीक्षण भइरहेको मन्त्रालयको भनाई। चितवनमा नमुना परीक्षण टेस्टको काम भइरहेको र बुटवलमा सोमबारदेखि सुरु हुने। हाल काठमाडौँमा 12 जना र बाहिर 101 जना गरी 113 जना छन् आइसोलेसनमा। मन्त्रालयको मोबाइल एप्समा आफ्नो व्यक्तिगत विवरण भर्नेहरू 8097 जना पुगे। निजी क्षेत्रको सहयोगका कारण आपूर्ति व्यवस्थामा सहज भएको उद्योग मन्त्री लेखराज भट्टको भनाई। नेपाल उद्योग वाणिज्य महासंघले उपलब्ध गराएको राहत सामग्री बुझ्दै मन्त्री भट्टद्वारा विपदको समयमा निजी क्षेत्रले देखाएको सक्रियताको प्रशंसा। लकडाउनको समयमा दैनिक उपभोग्य सामान आयात गरी घर घरमा सेवा दिनका लागि निजी क्षेत्रले देखाएको सक्रियता सराहनीय भएको भनाई। वाणिज्य महासंघले लकडाउनका कारण समस्या भएका श्रमिक कामदारहरूको सहयोगका लागि 4000 प्याकेट राहत सामग्री गराएको हो उपलब्ध। राहत स्वरूप उपलब्ध गराइएको 4000 प्याकेट सामग्रीमा प्रति प्याकेटमा 10 किलो चामल र 1 किलो दाल। महासंघले उपलब्ध गराएको राहत सामग्रीलाई मन्त्री भट्टले वितरणका लागि विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई गर्नुभएको थियो हस्तान्तरण। महासंघले यसअघि कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा 50 लाख नगद गरेको थियो सहयोग। नेपाल भारत मानव विकास एवं मैत्री संघले सरकारलाई चिकित्सकका लागि आवश्यक व्यक्तिगत सुरक्षा सामग्री पिपिई सहयोग। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरद्वारा संघले उपलब्ध गराएको 300 थान पिपिई स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण। पिपिई सेट हस्तान्तरण गर्दै राज्यमन्त्री मानन्धरद्वारा संघलाई धन्यवाद दिँदै विपदको समयमा आफ्नो स्थानबाट सक्दो सहयोग गर्न सबैलाई आह्वान। भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरूको सरकारद्वारा कोरोना भाइरस परीक्षण गर्ने तयारी सुरु। स्थानीय संक्रमित देखिएपछि सरकारले लकडाउनमा कडाई गर्दै एक स्थानीय तहबाट अर्कोमा जान रोक लगाउने गरेको थियो निर्णय। सुदूरपश्चिमलाई केन्द्रमा राखेर काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। स्थानीय तह पनि भारतबाट आएका नागरिकहरूको तथ्याङ्क संकलन गर्दै। प्रारम्भिक सूचना अनुसार यस्तो संख्या 50,000 बढिरहेको देखिन्छ, तर उनीहरूमध्ये निकै सानो संख्यामा मात्र छन् प्रदेश तथा स्थानीय तहको क्वारेन्टाइनमा। स्थानीय तहहरूले बनाएका क्वारेन्टाइनहरू पनि मापदण्ड पुगेका छैनन् भने होम क्वारेन्टाइनमा राम्रोसँग पालना भएको छैन। काभ्रेको धुलिखेल अस्पतालमा आइतबारबाट कोरोना भाइरस संक्रमण सम्बन्धी परीक्षण सेवा सुरु। पहिलो चरणमा साताको 2 दिन मात्रै कोरोना संक्रमणको परीक्षण गरिने अस्पतालको भनाई। संक्रमणको अवस्था अनुकूल परीक्षणको अवधि थपिने अस्पतालका चिकित्सक डाक्टर राजेन्द्र कोजुद्वारा जानकारी। बागमती प्रदेश सरकारले कोरोना संक्रमण परीक्षण तथा उपचारका लागि अस्पताललाई धुलिखेल नगरपालिका मार्फत 20 लाख रुपैयाँ गराएको थियो उपलब्ध। प्रदेशस्थित सामाजिक विकास मन्त्रालयले उक्त रकम नगरपालिकाको खातामा पठाइसकेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर नरेन्द्र झाको भनाई। झाका अनुसार धुलिखेल अस्पतालमा कोरोना संक्रमणको परीक्षण सुरु भएपछि छिमेकी जिल्ला सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुलीका नागरिकहरूलाई सहज। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पूर्व प्रधानमन्त्रीहरूसँग छलफल। कोरोनाले देश र देशवासीमा निम्त्याएको संकट समाधानका लागि के कसो गर्न सकिन्छ भनेर सबै पूर्व प्रधानमन्त्रीहरूसँग टेलिफोन वार्ता गरिएको देउवाद्वारा जानकारी। ट्विटर मार्फत टेलिफोन वार्ताको जानकारी दिँदै देउवाद्वारा अहिलेको संकटबाट नेपाल र नेपालीहरूलाई जोगाउन ऐक्यबद्ध भएर गम्भीर ढंगले कार्य गर्न सबैमा अपील। रूपन्देहीको बेलहिया नाकामा अलपत्र परेका भारतीय नागरिकलाई नेपालमा र भारतमा रहेका नेपाली नागरिकलाई राखिएको छ भारतमै क्वारेन्टाइनमा। नेपालीहरूलाई भारतको नौतनवा स्थित 3वटा विद्यालय तथा कलेजमा क्वारेन्टाइन बनाएर राखियो।
नेपाल र भारत दुवैतर्फको सरकारले लकडाउनमा थप कडाई गरेपछि नेपाल भारत सीमा क्षेत्रमा नेपाली र भारतीय दुवै देशका नागरिकहरू परेका थिए अलपत्र। चैत्र 18 गते साँझ भारतीय प्रशासनले नेपालीलाई र नेपाली प्रशासनले भारतीय नागरिकलाई आफ्नै देशमा क्वारेन्टाइनमा राख्ने गरेका थिए निर्णय। निर्णयअनुसार 300 बढी नेपालीहरू क्वारेन्टाइनमा बस्न नौतनवा गए भने 155 जना भारतीयहरू छन् भैरहवाको प्रतिमा निमा कलेजमा बनाइएको क्वारेन्टाइनमा। भारतको नौतनवा स्थित क्वारेन्टाइनमा रहेका 350 जना भन्दा बढी नेपालीहरूको अवस्था सामान्य। नेपाल भारत सिमानाका बेलहियाको 10 गजा क्षेत्रमा अलपत्र परेका नेपालीहरूमध्ये धेरै रोजगारी र अध्ययनको क्रममा भारतको दिल्ली, मुम्बई, युपी लगायत क्षेत्रमा रहेका थिए। विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण बाँकी जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी हुँदा समस्या उत्पन्न। 250 क्षमताको पुरुष बस्ने ठाउँमा 717 जना कोचिएर बस्नुपर्ने अवस्था रहेको नेपालगञ्ज कारागारका जेलर देशेन्द्र प्रसाद श्रेष्ठको भनाई। अहिले कारागारमा कैदीबन्दी र थुनुवा गरी छन् 717 जना। 2000 सालमा निर्माण गरिएको कारागारको क्षमता मात्र थियो 200। साबिकको मध्य र सुदूरपश्चिमका बिरामी सबै बाँकी जिल्ला कारागार पठाइने गरिएको र त्यहाँ आएका कैदी फर्किन नमान्दा भीडभाड बढ्दो। कोरोनाको संक्रमणको जोखिम हुन नदिनका लागि अस्पतालहरूले पनि अति आवश्यक सेवा बाहेकका सेवाहरू गरे बन्द। अस्पतालमा हुने भिडलाई नियन्त्रण गर्न भएका हुन् सेवाहरू बन्द। यस्तो अवस्थामा हातेमालो फाउन्डेसनले गरेको घर दैलो सेवाले भने दीर्घ रोगीहरूलाई राहत। धरानी चिकित्सकहरूको साझा संगठन हातेमालो फाउन्डेसनद्वारा कोरोना भाइरसको जोखिमको समयमा पनि घर घरमै पुगेर सेवा दिइँदै। अति आवश्यक सेवा बाहेकका सेवाहरू बन्द भएपछि फाउन्डेसनद्वारा बिरामीलाई हटलाइन मार्फत परामर्श दिने सहित घरमै पुगेर निशुल्क बिरामी चेक जाँच समेत गर्दै। फाउन्डेसनद्वारा 10 विभागीय सेवाका लागि 50 जना चिकित्सकहरू परिचालन। लकडाउन सुरु भए यता 150 जनालाई हटलाइन मार्फत सेवा दिएको र 10 जनालाई घरमै पुगेर सेवा प्रदान गरिसकेको फाउन्डेसनको भनाई। प्रतिष्ठानको सेवासँगै उनीहरू धरानलाई स्वास्थ्य क्षेत्रमा सहज सेवाका लागि तल्लीन। गैरआवासीय नेपाली संघद्वारा विभिन्न देशमा अवैधानिक रूपमा बसिरहेका र विद्यार्थी भिजामा रहेका नेपालीलाई उद्धार गर्न नेपाल सरकार समक्ष आग्रह। संघद्वारा वैदेशिक रोजगारीका लागि कामदार भिजामा गएका तर भिजा अवधि सकिएर पनि अवैधानिक रूपमा बसिरहेका भ्रमण भिजामा गई लकडाउनमा परेका नेपालीहरूलाई उद्धार गर्न आग्रह। यसका लागि सरकारसँग समन्वय गर्न गैरआवासीय नेपाली संघ तयार रहेको संघको भनाई। मध्यपूर्वका देशदेखि लिएर युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशमा अवैधानिक रूपमा धेरै नेपालीको बसोबास रहेको उल्लेख। अवैधानिक रूपमा रहेका नेपालीहरूलाई सम्बन्धित देशमा रहेको नेपाल सरकारको दूतावास तथा नियोगमा सम्पर्क गर्न समेत आग्रह। अहिलेको अवस्थामा विभिन्न देशका सरकारले आफ्नो देश फर्कन चाहनेलाई सहज रूपमा जान दिने सम्भावना पनि रहेकाले त्यसका लागि पहल गर्न आग्रह। जिल्ला प्रहरी कार्यालय पर्साद्वारा बुहारीको हत्या आरोपमा 5 जना पक्राउ। हत्या गरी शव जलाइरहेको भन्ने सूचनाको आधारमा ससुरा, सासू लगायत 5 जनालाई पक्राउ गरिएको प्रहरीको भनाई। आइतबार पर्साको बहुदरमाई नगरपालिका 8 का उपेन्द्र पण्डितकी 25 वर्षीय पत्नी उर्मिला देवी पण्डितको शव आधा जलेको अवस्थामा प्रहरीद्वारा बरामद। हत्या गरेर उर्मिला देवीको शव जलाउन लगेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयद्वारा नियन्त्रणमा। घटनाको जाँच तथा बरामदी मुचुल्का लगायतको कार्य सम्पन्न गरी लास पोस्टमार्टमका लागि नारायणी अस्पताल वीरगञ्जमा पठाइयो। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा 65,000 भन्दा बढीको मृत्यु। यो समाचार तयार पार्दासम्म संक्रमित हुनेको संख्या पनि 12 लाख नाघ्यो। सबैभन्दा बढी अमेरिकामा संक्रमितको संख्या 3,11,000 बढी, 8,400 भन्दा बढीको मृत्यु। 12 लाख भन्दा बढी कोरोनाबाट संक्रमित भएकामा 2,46,000 भन्दा बढी मानिस निको भएर घर फर्किए। करिब 42,000 भन्दा बढीको अवस्था रहेको छ गम्भीर। मृत्यु हुनेमा अहिलेसम्म सबैभन्दा बढी इटलीमा 15,300 भन्दा छन् भने स्पेनमा 11,900 नाघ्यो। स्पेनमा संक्रमित हुनेको संख्या 1,26,000 नाग्दा इटलीमा संक्रमितको संख्या 1,24,600 बढी। फ्रान्समा मृतकको संख्या 7500 नाघेको छ भने बेलायतमा 4300 नाघेको तथ्याङ्क। इरानमा मृतकको संख्या 3400 नाग्दा चीनमा यो संख्या 3329। भारतमा 3500 बढी संक्रमित हुँदा 79 जनाको मृत्यु। फ्रान्समा अन्धाधुन चक्कु आक्रमण हुँदा 2 जनाको मृत्यु, 5 जना घाइते।
फ्रान्सको दक्षिण पूर्वी क्षेत्रमा रहेको रोमसुर इसेर बजारमा भएको घटनालाई आन्तरिक मामिला मन्त्रीले आतंकवादी घटना रहेको उल्लेख। बजारमा रहेको तमाकु पसलमा आक्रमणकारी पसेर त्यसका मालिक तथा एक ग्राहकलाई गरेका हुन् आक्रमण। आक्रमणकारीले त्यसपछि नजिकैको मासु पसलमा गएर अन्य व्यक्तिमाथि पनि चक्कु प्रहार गरेको खुलासा। सुडानबाट आएका 33 वर्षीय व्यक्तिलाई आक्रमणमा संलग्न भएको अभियोगमा पक्राउ गरिएको फ्रान्सेली सञ्चार माध्यममा उल्लेख। कोरोना भाइरसको महामारीका बीच जर्मनीको फ्र्याङ्कफर्टद्वारा प्रशिक्षण सुरु। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण संसारभर खेलकुद गतिविधि ठप्प रहेको समयमा फ्र्याङ्कफर्टले भने गरेको हो प्रशिक्षण सुरु। खेलाडीहरूको फिटनेसलाई ध्यानमा राखेर प्रशिक्षण सुरु गरिएको क्लबको भनाई। कोरोनाको जोखिमलाई ध्यानमा राखेर सुरक्षित तवरले खेलाडीहरूलाई अभ्यासमा उतारिएको क्लबद्वारा उल्लेख। कोरोना प्रभावित जर्मनको बुन्डेसलिगा अप्रिलको 30 भन्दा अघि सुरु हुने सम्भावना न्यून। कोरोनाको संक्रमणबाट खेलाडीहरूलाई बचाउन क्लबले लगाएको छ विभिन्न पाबन्दी। ट्रेनिङका बेला सीमित मान्छे मात्र राखिन्छ भने खेलाडी बीच दूरी पनि राखिएको छ कायम। जर्मनीमा अहिलेसम्म कुल 96,108 जना कोरोना भाइरसबाट संक्रमित छन् भने 1,446 जनाको भइसकेको छ मृत्यु। लेजेन्डरी स्टार बास्केटबल खेलाडी स्वर्गीय कोबे ब्रायन्टसहित 8 जना खेलाडीहरू Naismith Memorial Basketball Hall of फेमका लागि फाइनल चरणमा भएका छन् छनौट। 8 खेलाडी मध्ये एकलाई हल अफ फेममा छनौट हुन 24 मध्ये 18 मतको पर्छ आवश्यक। कोरोना भाइरस कोभिड-19 को त्रासका बीचमा ताजिकिस्तानको शीर्ष डिभिजनको फुटबल लिग प्रतियोगिताको फाइनल खेल सम्पन्न। ताजिकिस्तानको राजधानी दुसानबेमा भएको ताजिक सुपर कपमा घरेलु टोली इस्तिकोलले एफसी खुजान्डालाई 2-1 हराउँदै जितेको हो उपाधि। उपाधि छिनोफानोका लागि भएको फाइनल खेल खाली स्टेडियममा खेलाइएको थियो। युएफएका अध्यक्ष एलेक्जेन्डर सेफेरिनद्वारा च्याम्पियन्स लिग र युरोपा लिग सकाउने अन्तिम समयसीमा अगस्त 3 रहेको उल्लेख। सेफेरिनले च्याम्पियन्स र युरोपा लिगको फाइनल गर्ने अन्तिम समयसीमा अगस्त 3 भन्दा उता नदिइने युएफए अध्यक्षको भनाई। कोरोना भाइरस महामारीका कारण विश्वका सबै देशमा खेलकुद गतिविधिहरू छन् ठप्प। यस्तोमा युरोपमा पनि खेलकुद गतिविधि स्थगित अवस्थामा छन्, जसले गर्दा युरोपमा खेल क्षेत्रबाट हुने आर्थिक गतिविधि पनि ठप्प प्राय। युरोपका सबै ठूला फुटबल गतिविधिहरू अनिश्चितकालीन समयका लागि गरिएको छ स्थगित। युएफएले कोरोना भाइरसको महामारीको अवस्था सहज बनेमा 2019-20 को सिजन जुन महिनाभित्रमा सक्ने लिएको हो लक्ष्य। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।